साह्रो लोभी हौ, एकछिन बोल्नु अनि खानु नि भनेर चटपटे पसल खोलौँ कि क्या हौ? अहिले चाहिँ म तल कोपाको घर जाँदैछु धुप बालिदिनुको लागि, किनकि
आर्मी शासन, आर्मी शासन, आर्मीहरूले।
हजुर, सुत्छु भनेर बस्नुभयो कि अनि अहिले चाहिँ लुगा सुकाउनु पो बसेको भन्दै। त के साह्रो अल्छिनु भएको? बेसी अल्छिनु हुन्छ। मेरो हातमै अब उहाँको मन हो होइन, अब जहाँ बस्नु मन लाग्यो नि ओके भनेर चाहिँ अब कोमालाई चाहिँ अब टिप वर्षा पनि छुङ छुङ। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। यहाँ हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि के भन्छ, अहिले चाहिँ म तल कोपाको घर जाँदैछु धुप बालिदिनुको लागि, किनकि अब भोलिदेखि कति दिन आउनु पाउँदिनँ नि त, अनि त्यही भएर आज चाहिँ धुप बालिदिइराखौँ भनेर जाँदैछु। अनि कोमाहरू चाहिँ गफ गर्दै बसिरहनु भएको छ नि त होइन, अनि त्यही भएर कोमाले नदेखी नदेखी अलग्गै जाँदैछु, किनकि कोमाले देख्नुभयो भने इमोसनल रुनु भइहाल्नुहुन्छ होइन। अनि अब के गर्नु, हामीलाई नि कस्तो हुन्छ झन् कोपा त चौबिसै घन्टा कोमासँग हुने गफ गर्ने साथी भनेको नै हाम्रो कोपाई हुनुहुन्थ्यो। खाना खाँदा नि कोपाई, यताउता गर्दा नि सबै कोपाई होइन। अनि अब के गर्नु, चित्त त चित्त भन्दा नि अब के भन्नु, बेसी यो कुरा नगरौँ होला होइन। अनि अहिले फेरि देख्नुहुन्छ होला हौ, मेरो भिडियो चाहिँ हुँदैछ कि हुँदैछ छैन। ओ my God, हुँदो रहेछ। हेर्नु न, एकछिन कस्तो घाम लाग्छ, एकछिनमै फेरि ऊ हुन्छ। ए, को रहेछ भनेको त। अनि के पो भन्छ, लाइक मैले हिजो अस्तिको भिडियोतिर चाहिँ मैले भनेको थिएँ नि त, हाम्रो कोपाको घर नि अब छिट्टै बनाइदिनुहुन्छ होला भनेर। अनि हाम्रोतिर चाहिँ त्यो उ नै हुँदैन के, एक वर्ष पछि मात्रै बनाउनु पर्छ, एक वर्ष पछि मात्रै बनाउँछ होइन भनेर दुई तिनवटा कमेन्ट देखिराखेको थिएँ। हाम्रोतिर चाहिँ त्यस्तो बार्नुहरू यताउता गर्नुहुन्न। अब आफ्नो मन परी, अब मन लाग्यो, अब के भन्छ, अब एक वर्ष पछि बनाइदियो भने पनि ठिकै छ, अहिले नै बनाइदियो भने पनि त्यस्तै ठिकै छ होइन। अनि अब जे मन लाग्छ त्यही गर्नुहुन्छ भनौँ न। अब ठाउँ तर कतिको त अब ठाउँ ठाउँ अनुसार नै हुन्छ। अब हाम्रोतिर चाहिँ त्यस्तो गर्नुहुन्छ। अनि त्यही हो। अनि आज चाहिँ म भिडियो नबनाऊँ भन्दै भन्दै थिएँ। अनि सब्जी कि अनि हिजोको जस्तै हामी कोमा, म, आन्टी भएर केलायौँ नि त। अब कोमालाई हल्का फ्रेस नि हुन्छ दिमाग माइन्ड भनेर। अनि सब्जी केलाएको। अनि त्यहाँनिर ए बिचरा भन्नुहुँदै थियो। अब कोपाले भनेको, कोपाले तँलाई यसलाई त भिडियो गरहरू अब त्यस्तो भन्नुहुन्थ्यो नि त कोपाले। अनि अब कोमाले नि त्यस्तो भिडियोहरू गर्नु यताउता भन्दै कति भन्थ्यो यसलाई त भन्दै त्यस्तो कुरा गर्नुहुँदै थियो। अनि मलाई नि आज भिडियो नबनाऊँ भनेको, फेरि होइन बनाउँछु भनेर म बनाउँदैछु है। अनि अहिले त म के बोल्छु कसो बोल्छु मलाई केही उ नै थाहा छैन, मेरो दिमागमै उ हुँदै हुँदैन। अनि अब लगभग छिट्टै घरहरू बनाइदिनुहुन्छ होइन हाम्रो कोपाको घर। हाम्रो कान्छी आन्टी नि जाउँ म नि जान्छु है भन्नुहुँदै थियो, नआउनु पस्नु हुँदै थियो। अनि म चाहिँ आइहालेको, अब धुप बालिदिइराख्छु अनि जान्छु। गाइज, मेरो क्यामेरा हल्लिरहेको होला, के भन्छ, मैले चुल्हा यति लिपिसकेँ नि त होइन। अनि ए यो चुल्हा लिपेको नि भिडियो बनाऊँ न किन, why not भनेर चाहिँ म भिडियो बनाउँदै चुल्हा लिप्ने आज होइन। अनि के भन्छ, अस्ति नानाले अब कतिले देखिहाल्नु होला नानाले लिप्नु भएको। अनि हिजो भने चाहिँ यो डल्लै लिपेको थियो, अनि आज चाहिँ आधी मात्रै लिप्ने, अनि फेरि भोलि लिप्दाखेरि चाहिँ डल्लै लिप्ने, अनि फेरि पर्सि आधी, त्यसो गरेर लिप्छु नि त म चाहिँ। अनि तर हिजो चाहिँ मैले लिपिनँ, मम्मीले लिप्नुभयो। अनि अहिले चाहिँ म चुल्हा लिप्दैछु। अनि एन्जेला त तल पो गएको थियो, एकैचोटि कहाँदेखि चुल्हा लिप्दैछ भनेर सोचिरहनु भएको होला। म चाहिँ अघि नै गएर आएर अनि यहाँ अलि यताउता के के काम गरेर अनि चुल्हा लिप्नु थालेको। त्यही हो साथीहरू, यो यति चुल्हा लिप्नु छ नि होइन, कति टाइम लाग्छ मलाई चाहिँ, किनकि म एकदम ढिलो काम गर्छु। काम गर्नु चाहिँ गर्छु तर ढिलो गर्छु के।
बुझ्नुभयो? म एकदम ढिलो काम गर्छु। अनि हिजो चाहिँ मैले लिपिनँ, मम्मीले लिपिदिनु भयो चुल्हा। के गर्नु गाइजहरू, ए आगो फुकेपछि कालो हुन्छ नि, मलाई एकदम माया लाग्छ मेरो चुल्हाको चाहिँ। अनि अब यताउता आजको दिन चाहिँ खासै मेरो प्लान चाहिँ केही छैन, केही गर्दिनँ नि होला। भिडियोहरू नि के कस्तो हुँदैछ होइन, के होला है चुल्हा लिप्नु नि पिरामा बसी बसी। एन्जला राई। कोमा र आन्टी चाहिँ बाहिर बसिरहनु भएको छ। अनि माथिल्लो घरको कोमा नि आउनु भएको थियो। माथिल्लो घरको कोमा चाहिँ अहिले भर्खर फर्किनु भयो। मलाई चाहिँ फेरि चुल्हा लिप्दाखेरि चाहिँ त्यो एकदम बाक्लो उसले लिपेको मन लाग्छ के, पातलोले लिपेको त त्यो लिपेको कि नलिपेको हुन्छ नि त। त्यही भएर। म त यो हाम्रो चुल्है मन नै पर्दैन हौ गाइस, के गर्नु। हाम्रो चाहिँ ग्यास नि छ, तर हामी चाहिँ ग्यासमा भन्दा नि चुल्हा यस्तो आगोतिर पकाएर खाएको मिठो हुन्छ नि त। अनि हामी आगोमा प्रायः जस्तो पकाएर खान्छौँ। अनि त्यो एकदम ढिलो यताउता भएको बेला चाहिँ ग्यास युज गर्छौँ। फेरि आगोमा पकाएको खानाको स्वादै बेग्लै हुन्छ नि। अनि गाइज, यति नै देखाउँछु ल तपाईँहरूलाई। ढेन टेनान टेनान टेनान। गाइज, मैले मेरो चुल्हा लिपिसकेँ, हेर्न सक्नुहुन्छ। अनि के पो भन्छ, अब चाहिँ नि म माथि रुम गएर नुहाउने यताउता। तर के भन्छ, म आज कपाल मात्र नुहाउँछु, जिउ चाहिँ भोलि बिहानै उठेर नुहाएर जान्छु, किनकि एकदम फ्रेस फ्रेस फिल हुन्छ नि। आज नि नुहाउँदा हुनु चाहिँ हुने कि, तर के गर्नु, अब लुगाहरू फेर्छु अनि मात्रै, लुगाहरू फेरेर मात्रै बस्छु। तपाईँहरूको एन्जला राई अलिक अल्छी भएछ। तर त्यसलाई अल्छी भन्नु मिल्दैन। तपाईँहरूले हेर्नुहोस्, म कति काम गर्छु, कति के गर्छु, तपाईँहरूलाई थाहा छँदैछ है। बेसी हाउडे गफ भयो, अब एकछिनमा भेटौँ हस्। अहिले चाहिँ हामी यहाँ कोमाको चुल्हामा छौँ होइन, अनि यहाँ कोमाले चाहिँ पानी तताउनु हुँदैछ। अनि मलाई चाहिँ अघिदेखि पानी लेकिले भन्नु हुँदैछ। अनि
अरक्को अरक्कै। चलाकको चलाक।
कस्तो शासन अरे?
शासन।
कस्तो?
आर्मी शासन, आर्मी शासन। आर्मीहरूले
हजुर। आफू चाहिँ केही गर्नु छैन, सुत्दै बस्यो। हेर्दिन। अनि यहाँ कोमा म चाहिँ मेरो पनि चुल्हा लिपिसकेँ, अनि लुगा फेर्नु जाउँ भनेको मलाई अल्छी लाग्यो। के साह्रो अल्छिनी भएको एन्जला तपाईँ त, के साह्रो अल्छिनी भएको, बेसी अल्छिनी हुन्छस्। मेरो हातमा यहाँ केले ऊ भएछ भएछ। अनि कोमाले चाहिँ मलाई अघिदेखि नै पानी लेकिले लेकिले भन्नुहुँदै थियो कि, अनि म चाहिँ चुल्हाहरू लिप्दै थिएँ नि त होइन, अनि त्यही भएर चुल्हा लिपिसकेर चाहिँ लु अब चाहिँ ले त, म त आर्मी शासन पो यहाँ भन्दै। आमामा, सोथे नभएर चाहिँ त्यसरी फुक्नु भएको?
अन्त हाम्रो सोथे, तिमीहरूको सोथे माथि छ। अब मेरो त आधी पाटी डढी गएको थियो कि डढाइ पो पठाएछ झन् साह्रो।
ए, झन् डढाइ पठाउनु भयो?
डढाइ पठाएको। मलाई एक पाटै डढी गएको छ को।
ए।
अस्तिको त्यस्तो
अनि यहाँ कोमा चाहिँ पानी तताउँदै नै बस्नुहुने अरे।
म तताउँछु, अब अर्को किटली नि तताउँछु, सजिलो हुन्छ नि।
ओके, अर्को किटलीमा नि पानी ल्याउनु। ल, ल। अनि अब अर्को किटली चाहिँ यहाँ छ, पानी ल्याउनु अरे।
यो कोपो एउटा
कोमा यहाँ आर्मी शासन पो आर्मी शासन भन्दै यहाँ मलाई काम गर्नुहुँदैछ।
आर्मी शासन त म त गर्नु आराम।
हाम्रो मम्मी नि आइपुग्नु भयो। अलिकति आगो रहेछ कि अघि आन्टीले पानी नुहाउनु भएर पानी भएको।
यहाँ।
सुत्नु पस्छु भन्दै। आमामामा, त्यति साह्रो त। अह अह, नसुत्नु, आउनु है, आउनु है, आउनु है। अह, यहाँ सुत्नु दिनु हुँदैन। अनि अघि त सुत्छु भनेर पो पस्नु हुँदै थियो, कम्ताको हुनुहुन्न हेर्नु, सुत्छु भनेर पस्नु भयो कि अनि अहिले चाहिँ लुगा सुकाउनु पो पसेको भन्दै। ए अँ साँच्ची। मेरो चटपटे हेर्नुहोस् न, चटपटे मैले बनाएको। अनि अरू चाहिँ कोही नखानु हुने अरे, मम्मी बाबा कोपाको कोपा भन्नु छ, कोमा आन्टीहरू सबै खाजा खाएर बसिसक्नुभयो होइन। अनि पानी पर्दैछ नि त, अनि अहिले केही कामै छैन, अनि त्यत्तिकै बसिरहनुभन्दा माथि ठुलो घरमा गएर गफ गर्दै यताउता के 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 गर्दै बसिरहनु भएको छ। अनि यो चाहिँ मेरो र युजलको लागि हो चटपटे। ओ my God, अलिकति चाख्नी हालौँ न। मिठो भएको छ साथीहरू, मिठो। चटपटे पसल खोलौँ कि क्या हो? अब म मेरो छुट्टै प्लान थियो अब, तर त्यो प्लान अब सक्सेस हुँदैन अब, किनकि म यहाँ कोमासँगै बस्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर अब त्यताको प्लान भएन, अब चटपटे पसल खोलेर बस्नु पर्ला जस्तो छ एन्जला राई यहाँ गाउँमा। दामी यम्मी यम्मी चटपटे खान आउनुहोस् है एन्जला राईकोमा। अब यो यहाँ त के खानु है, अब म एउटा बोलमा झिक्छु अनि खान्छु। मैले चाहिँ यहाँ बोलमा नि सारेँ है। अनि के साह्रो लोभी हौ, एकछिन बोल्नु अनि खानु नि भनेर सोध्नुहुन्छ होला। के गर्नु अब, पुरा खानु मन लागेको थियो। यहाँ के को कमी छ भने धनियाँ र अमिलो। धनियाँ र अमिलो भयो, अझै झन् पानी परेर बिजोग हौ। अघि दिउँसोसम्म कस्तो राम्रो दिन भइरहेको थियो, अहिले नै के भयो भयो। हुन त हाम्रोतिर मात्रै होइन, तपाईँहरूको ठाउँतिर पनि कति पानी परिरहेको होला है। अहिले त कस्तो डेन्जर छ। गाइस, हजुरहरूको एन्जलाले यस्तो दामी पाराले चटपटे खायो होइन। अनि यहाँ भिज्दै भिज्दै म यहाँ ठुलो घरमा आइपुगेँ। अनि के भन्नु न साथीहरू, यो ठुलो घरमा बस्नु थालेदेखि त म पर त गएकै पो छुइनँ, कति भयो नगएको पर।
त्यही लुगाहरू यो झिक्दा, लुगाहरू झिक्दा। ए होइन, म गइहालेँ, म गएको हुन्छु त लुगा झिक्नु, तर अब पहिलेको जस्तो चाहिँ बसाइ चाहिँ हुँदैन भनौँ न। अहिले यस्तो डेन्जर पानी परिरहेको छ, यस्तो डेन्जर पानी परिरहेको छ। यो आँगनमा चाहिँ पानी साह्रै जमिने हो के, अनि यतादेखि जमेर उयो उँधोदेखि यता जानु चाहिँ जान्छ, तर होइन जमिन्छ। के गर्नु अब, ठुलो घरमा के पो आगो उ गर्नुपर्ने, बाल्नुपर्ने हुन्छ। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। एन्जेला फेरि सिङ्गर केटीमा 1 2 3 हो नि, 1 2 3। टिप टिप बर्सा पानी, छुङ छुङ, पानी में आग लगाई छुङ छुङ। त्यति नै ल आजको लागि गाइज। फेरि म खतरा सिङ्गर हो कि, मेरो युट्युब फ्यामिलीहरूको लागि चाहिँ गाइदिएको नि यसो। मौसम भने घरिको घरि छिनको छिन चेन्ज हुँदैछ। आमामा, अहिले भर्खरै कस्तो पानी परिरहेको थियो, भर्खरै 2-3 मिनट अगाडि कस्तो पानी परिरहेको थियो, अहिले हेर्नु न पानी रोकिराखेको छ। ओ my God, घाम नि लाग्ला लाग्ला जस्तो भइरहेको छ आजकल त। यस्तो डेन्जर चाहिँ पानी परिरहेको छ, यस्तो डेन्जर चाहिँ पानी परिरहेको छ। अनि म यसो सोच्छु कि म त खासै अब यताउता मेरो भिडियो त एकदम बोरिङ हुन्छ जस्तो लाग्छ कि तपाईँहरूलाई, तर नि हेरिदिनुहुन्छ, माया गरेर साथ दिनुहुन्छ है, लाइक सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ एकदम हजुरहरूलाई मेरो मनैदेखि धन्यवाद है। अनि अब अलिक यताउता त्यो इन्ट्रेस्टिङ बनाउनुको लागि त्यो माहौलै छैन, माहौल त भन्छ होला नि, त्यस्तै छैन। अब के गर्नु, अब त एन्जेला राई त कोमासँगै बस्छ गाइज। अब मेरो काम परेको बेली चाहिँ अब कोमालाई तल, अब हुन त यहाँ बाबा मम्मीसँग नै बस्दा हुने, तर तपाईँहरूलाई थाहा छँदैछ मेरो बाबा र मम्मी चाहिँ अब गाई भन्यो, गाईहरू चारवटा छ अनि सुँगुर चारवटा छ होइन। अनि अब युजल नि गइहाल्छ। अनि अब त्यो गाई सुँगुरहरू मात्र भए नि त हुन्थ्यो नि। अनि यता खेतीपाती यताउता गर्दाखेरि अलिक भनेको जस्तो टाइम दिन पाउनुहुन्न कोमालाई होइन। अनि त्यही भएर चाहिँ अब एकजना चाहिँ ढुक्कै नै बस्नुपर्छ। अनि त्यही भएर म बस्छु कोमासँग ढुक्कै। अनि अहिले त कान्छी आन्टी हुनुहुन्छ, अनि कान्छी आन्टी नै अब अलिक पछि जानुहुन्छ। अनि त्यसपछि चाहिँ हामी के सल्लाह गरेको भने अब अरू बेला त म यहीँ बसि नै हाल्छु होइन कोमासँग। अनि लाइक मेरो कामहरू भएको बेली, अब मलाई कता कता जानु परेको बेली चाहिँ कोमा र म इलामसम्म जान्छौँ। अनि कोमालाई म इलाममा छोडिराख्छु, किनकि अब इलाममा त मोटी देमाहरू त अलिक हाम्रो मम्मीहरू जतिको त बिजी हुँदैन नि त, अलिक फ्री नै हुन्छ। अनि त्यहाँ एङ्कस अल्फियाहरू नि हुन्छ नि, जोगोङ जोगोङ गर्दाखेरि अलिक उ नि हुन्छ नि त भनेर चाहिँ अब त्यसो भनेर अब सोची चाहिँ राखेको छौँ, तर अब हेरौँ के कसो हुन्छ। अनि हामीले त सक्दो त अब इलामै राख्ने भनेर भनेको, तर अब उहाँको मन हो होइन, अब जहाँ बस्नु मन लाग्यो नि ओके भनेर चाहिँ अब कोमालाई चाहिँ अब यहाँ घर छोडेर जानु मन छैन होइन। अनि त्यही भएर चाहिँ अब कोमा र म चाहिँ यहीँ बस्छौँ गाइज। कोमा, मम्मी, म, बाबा यहीँ बस्छौँ। त्यही हो साथीहरू। Oh my God, oh my God, बोल्दा बोल्दै घाम नि लाग्नु थाल्यो अलिअलि। तर यता माबुतिर चाहिँ हेर्नु न गाइजहरू, उहाँ परदेखि कुहिरो निस्किँदैछ। बादल सरी वरिपरि। गाइज, मैले हिजो नि यही ठाउँदेखि एन्ड गरेको थिएँ र आज नि यहाँ यो भिडियोको एन्ड चाहिँ म यहीँबाट गर्छु है। अनि के भन्छ, अहिले चाहिँ म मामहरू सबै पकाइसकेर बसिराखेको होइन। अब यहाँदेखि उता नि के भिडियो गर्नु भनेर चाहिँ एन्ड गरिदिइहालौँ भनेर चाहिँ एन्ड गर्नु आएको गाइज। अरू बेला चाहिँ अल्छी लागेको बेला चाहिँ एन्ड नगरी म भिडियो सकाइदिन्थेँ होइन, तर अब के गर्नु, म के बोलेको, म बोलेको ठिकै हुँदैछ। अनि अब बेसी यताउता नबोलौँ होला। अनि भोलि हामी इलाम जाने भनेर अघि नै मैले भनिहालेँ। अनि किन जानु लागेको, कसरी जानु लागेको भनेर चाहिँ म भोलिको भिडियोमा नै भन्छु है तपाईँहरूलाई। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया सपोर्ट गरिरहनु होला है। अनि म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.